मेरो त सर पहिल्यैदेखि सानैदेखि मेरो पार्लर सिक्ने सपना थियो। अनि पछि मैले टिकटक हेर्दाखेरि यस्तो आफ्नै गाउँठाउँको चिनेको म्याम नै हुनुहुन्छ। अनि पछि मैले यसो टिकटक हेर्दाखेरि चाहिँ मैले भने बुढोलाई भने, बुढो मैले पार्लर सिकेँ कस्तो होला, सल्लाह गरेँ बुढोसँग। अनि बुढाले भन्नुभयो ठिकै छ, तिमीले दोकान नै राख्न चाहन्छौ भनेपछि सिक्दा के हुन्छ र। अनि पछि मैले अनि घरमा चाहिँ अब सबैजना अलग अलग भइसकेपछि बुढासँग अब बुढाले नै अँ भनिसकेपछि अनि सिक्न त आउनु पर्यो। त्यसपछि अनि आइसकेपछि मैले माइतमा चाहिँ बसेर अनि सिक्न आएको।
तालिम सिकिसकेपछि हामीले जुनसुकै ठाउँमा गएर पनि काम गर्न सकिन्छ। विदेश नगएर पनि यहीँ नेपालमै पनि केही गर्न सकिन्छ।
मेरो नाम गीता भुल, म सुकरदेखि। एकदमै उत्साह पनि भएछ, भोलिको दिनमा केही बन्छु भन्ने जस्तो पनि लागेको छ। व्यवसाय पार्लर, भविष्यमा पार्लर पनि खोल्ने। अब पहिला म दिदीको भिडियो पनि हेर्थेँ, एकदमै राम्रो राम्रो भिडियो पनि हाल्नुहुन्थ्यो। अनि त्यहाँबाट केही सिक्छु भनेर मेकअपको बारेमा अझै पनि सिक्नुहोला, आउनुहोला ग्लोरियसमा, बौनियामा। एकदमै राम्रो गर्नुहुन्छ दिदीले पनि, राम्रोसँग सिकाउनुहुन्छ, राम्रोसँग हामीलाई एकदमै राम्रोसँग बुझाउनुहुन्छ। आउनुहोला हजुरहरू पनि।
सबिना चौधरी, लम्कीचुवा 8, गप्का कैलाली, बर्दगोरिया गाउँपालिका, बौनिया कैलाली। धेरै नै खुसी लागिरहेको छ। नै लिएको थिएन। तालिम सिकेपछि जहाँ जुनसुकै ठाउँमा गएर नि काम गर्न सकिन्छ। सुरुमा त धेरै नै अप्ठ्यारो लाग्यो, तर गर्दै गर्दाखेरि चाहिँ अब सजिलो भइरहेछ।
नाम सुस्मिका कठरिया हो। तालिम सिकिसकेपछि हामीले जुनसुकै ठाउँमा गएर पनि काम गर्न सकिन्छ। विदेश नगएर पनि यहीँ नेपालमै पनि केही गर्न सकिन्छ। या विदेश जान परे पनि केही सिकिसकेपछि त्यहाँ पनि केही गर्न सकिन्छ। ब्युटिसियन भनेको राम्रै हो। केही सिप सिकेपछि जुनसुकै ठाउँ पनि गर्न सकिन्छ।
रेशमा चौधरी, कञ्चनपुर बेलौरीदेखि सर। 7 महिना।
डिप्लोमा सिक्नुभयो?
डिप्लोमा बेसिक दुइटै। मेरो त सर पहिल्यैदेखि सानैदेखि मेरो पार्लर सिक्ने सपना थियो। अनि पछि मैले टिकटक हेर्दाखेरि यस्तो आफ्नै गाउँठाउँको चिनेको म्याम नै हुनुहुन्छ। अनि पछि मैले यसो टिकटक हेर्दाखेरि चाहिँ मैले भने बुढोलाई भने, बुढो मैले पार्लर सिकेँ कस्तो होला, सल्लाह गरेँ बुढोसँग। अनि बुढाले भन्नुभयो ठिकै छ, तिमीले दोकान नै राख्न चाहन्छौ भनेपछि सिक्दा के हुन्छ र। अनि पछि मैले अनि घरमा चाहिँ अब सबैजना अलग अलग भइसकेपछि बुढासँग अब बुढाले नै अँ भनिसकेपछि अनि सिक्न त आउनु पर्यो। त्यसपछि अनि आइसकेपछि मैले माइतमा चाहिँ बसेर अनि सिक्न आएको छ सर। म त कन्फर्मै छ म दोकान राख्छु भनेर।
भविष्य छ कि छैन?
छ सर। सिक्दाखेरि चाहिँ सर अब सुरुमा त जे चिज पनि सिक्दाखेरि अलि अप्ठ्यारो नै हुन्छ। सिक्दाखेरि चाहिँ अलि अप्ठ्यारो नै भयो, पछि सिक्दा गएँ जाँदै जाँदै जाँदा जाँदै चाहिँ अलि अलि धेरै राम्रो भयो। थ्रेडिङहरू भए, फेसियलहरू भए, त्यस्तो मलाई केही पनि आउँथेन। सुरुमा त धागो नै चलाउन स्टार्ट हुन्छ नि त पार्लरमा त। त्यसपछि अनि म्यामले चाहिँ धेरै राम्रोसँग सिकाउनु भयो। त्यसपछि सिकाउँदा सिकाउँदै अहिले चाहिँ धेरै राम्रो मेरो हात पनि बस्यो। त्यसपछि अनि म त कन्फर्म छु कि म राख्छु भनेर। अब
मेरो नाम बिना बम हो अनि यो बाउनियाबाट हो। अनि ब्युटिसियन सिकिरहेको छु, राम्रो लागेको छ, राम्रो छ अनि राम्रो छ। मलाई यो ब्युटिसियन गरेर हल्का अगाडि गएर होइन म्याम जस्तै हुने मन छ र त्यो हुन्छ जस्तो मलाई लाग्छ।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 को होटल हाइवे प्लाजामा छौँ। आज ग्लोरियस मेकअप एन्ड ब्युटी केयरले झन्डै 30-35 जना दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि तालिम दिनुभएको छ। आज कार्यक्रम सम्पन्न पनि भएको छ। व्यावसायिक विकास तथा परामर्श केन्द्र धनगढीको समन्वयमा आज तालिम सम्पन्न समेत भएको छ। थुप्रै दिदीबहिनीहरूले यो तालिम पाउँदा निकै खुसी भएका छन्। पछिल्लो समयमा विदेश तथा भारतमा थुप्रै दिदीबहिनीहरू जानुहुन्छ र तालिम नलिँदा त्यहाँ पाउनु दुःख थुप्रैले पाउनु परेको समेत समाचारहरू आउने गरेका छ र यो तालिम लिँदा स्थानीय दिदीबहिनीहरू निकै खुसी भएको हामीले देखेका छौँ। हामीले विभिन्न तालिम सिक्नुभएका दिदीबहिनी र प्रशिक्षार्थी र मेकअप मेनहरूसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
कोर्स गर्दाखेरि तपाईँहरूलाई केही गाह्रो पनि पर्यो होला है, अनि के अरे अभिभावकबाट सहयोग मिल्यो होला नमिल्यो होला। अनि यसमा तपाईँहरूलाई त्यसको बावजुद पनि तपाईँहरू आफ्नो जुन जुनुन हुन्छ, म गर्छु भन्ने खालको जुन आँट जुन देखाउनु भएको छ, एकदम राम्रो कुरा हो। र जुन तपाईँहरूले यो कोर्स सिक्नुभएको छ, बेसिक कोर्स र डिप्लोमा, यो चाहिँ कोर्स चाहिँ त्यतिकै खेर नफाल्नु होला, किनकि समय एकदम महत्त्वपूर्ण हुन्छ। यो समय आउँदैन होइन। अनि फेरि 3 महिना यो गर्ने, 6 महिना यो गर्ने, फेरि अर्को काम गर्ने, फेरि अर्को गर्दाखेरि समय त्यत्तिकै बर्बाद हुन्छ। त्यसैले म यो काम गर्छु भनेर जुन आँट देखाउनु भएको छ, यो चाहिँ अब यो पहिलो पार्ट तपाईँहरूको सकियो। अब यो तपाईँहरूले सिक्नुभयो बेसिक कोर्स र डिप्लोमा। अब यसलाई कसरी व्यवसायीकरण गर्ने, यसलाई कसरी आयोजनको रूपमा चाहिँ यसलाई उ गर्ने, त्यसैले यो आम्दानीको स्रोत कसरी बनाउने है, अनि धेरै कुरा सिक्नुभएको छ। यो सिकेको र नसिकेको काममा अलिक फरक हुन्छ। जस्तै तपाईँले बेसिक कोर्स र डिप्लोमा गर्नुभएको छ र केही नसिकेका त्यतिकै ब्युटी पार्लर राख्नुभएको छ भने धेरै अन्तर हुन्छ, धेरै फरक हुन्छ। त्यसैले तपाईँ जुन सिक्नुभएको छ सिप, यो चाहिँ त्यतिकै खेर नफाल्नु होला। यो सिपलाई चाहिँ अँगालेर चाहिँ व्यवसायमुखी बनाउने। अनि यो सिप भयो भने सधैँभरि हामी जीविकोपार्जन गर्न सक्छौँ। अनि यो कार्यक्रम आज प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा सरहरू यहाँ आउनुभएको छ। अनि यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई म धन्यवाद दिँदा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दर्शकबिन, कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 मा सञ्चालित ग्लोरियस मेकअप एन्ड ब्युटी केयर की सञ्चालिका सुस्मिता चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
झन्डै तपाईँले बेसिक र डिप्लोमाको क्लासहरू सिकाइराख्नु भएको छ, आज समापन पनि हुँदैछ। कतिजना महिला दिदीबहिनीहरूले सिक्नुभयो यो तालिम?
यसमा चाहिँ बेसिकको 20 जना हुनुहुन्छ र डिप्लोमाको चाहिँ 18 जना हुनुहुन्छ।
कति महिना सिक्नुभयो?
बेसिकको 3 महिना र डिप्लोमाको चाहिँ 6 महिनाको कोर्स हो।
दिदीबहिनीहरू कहाँ कहाँदेखि आउनु भएको छ?
कञ्चनपुर, सुखड, बौनिया यही वरिपरि होइन, अरू चुवा, गप्का, अरू झबी सुखड।
अब तपाईँहरूले चाहिँ जसरी निःशुल्क रूपमा चलाइराख्नु भएको छ, एउटा चाहिँ रोजगारी दिनुपर्छ भनेर लागिराख्नु भएको छ महिला दिदीबहिनीहरूलाई, यो गर्दाखेरिमा अहिले जुन महिला दिदीबहिनीहरूले सिक्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ, कस्तो खालको तपाईँलाई चाहिँ प्रतिक्रिया दिनुहुन्छ,
राम्रो छ, सबैजना राम्रो गर्नुभयो होइन, त्यही हो।
के भन्नुहुन्छ? धेरै दर्शकले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हाम्रो यहाँ सधैँ अब निरन्तर रूपमा होइन क्लासहरू चलिरहन्छ। बिबिसीदेखि हामी जोइन पनि भएको छौँ। अनि त्यही अब सबै नेल कोर्सहरू सबै हुन्छ, अनि मेकअप ब्युटिसियन कोर्स सबै डिप्लोमा, अनि नेल एक्सटेन्सन, आइल्यासेस एक्सटेन्सन, अनि त्यही अरू एक्स्ट्रा के अरे सबै कोर्सहरू हुन्छ ब्युटिसियन्समा।
जसरी आज त यो चाहिँ तपाईँले निःशुल्क रूपमा दिनुभएको छ, आज समापन कार्यक्रम पनि हुँदैछ। अब कोही दिदीबहिनीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ कसरी सिकाउने सोच बनाउनु भएको छ?
अब सोच त अब होइन, अब यिनीहरू सिके अझ उनीहरूलाई अझ राम्रोसँग सिकाउन सकु, त्यही हो।
यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ ब्युटिसियन पनि हुनुहुन्छ, कोही दिदीबहिनीहरू तालिम सिक्न चाहनुभयो भने के गर्ने?
आउनुहोस्, welcome छ सदा।
कति तिर्नुपर्छ पैसा पछि?
पैसा चाहिँ अब जस्तै कोर्स हेरेर हुन्छ होइन, डिप्लोमाको, अनि त्यस्तै अहिले चाहिँ भन्न मिल्दैन।
हजुर,
हजुर, बेसिकको चाहिँ फ्री नै हुन्छ। यो हामी बिबिसीदेखि जोइन भएको छौँ होइन, सबैजना आउनु होला।
अहिलेसम्म कति दिदीबहिनीहरूले तपाईँबाट, तपाईँको यो पसलबाट भनौँ एउटा यो कतिले सिक्नुभयो?
हजुर, 50 भन्दा चाहिँ बढी भइसक्नुभयो। योभन्दा पहिला चाहिँ यस्तै 15-20 जना हुनुहुन्थ्यो बेसिकको, अहिले चाहिँ 38 जना हुनुहुन्छ।
लाखौँ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
Welcome छ, आउनु होला, उहाँहरू पनि सिक्नु होला, आफ्नो आत्मनिर्भर बन्नुपर्छ होइन।
दर्शकबिन, हामीसँग यति बेला व्यवसाय विकास तथा परामर्श केन्द्र धनगढीका प्रबन्धक निर्देशक झुम अधिकारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
आज समापन कार्यक्रम पनि छ, कैलालीको मध्यवर्ती क्षेत्रमा आएर यसरी दिइराख्नु भएको छ, यो दिनुको मुख्य कारण के हो?
यो ब्युटिसियन अथवा ब्युटी पार्लर पेसा धेरै महिलाहरूको रुचिको विषय हो र यो रुचिको विषयमा सम्बन्धित ठाउँमा आफ्नै घरैबाट पनि सिक्न पाउन्, इच्छा लागेको सिपहरू सिक्न पाउन् भन्ने उद्देश्यले ग्लोरियस ब्युटी पार्लरको सहकार्यमा बौनियामा हामीले यो बेसिक लेभलको निःशुल्क तालिम सञ्चालन गरेका हौँ र त्यो बेसिक लेभल सिकिसकेपछि मात्रै माथिल्लो लेभलमा जाने कि नजाने भनेर उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। आफ्नो केरियर यता लगाउँदा हुन्छ कि हुँदैन भनेर निर्णय गर्न सक्नुहुन्छ। त्यसपछि गरेको खर्च पनि उपयुक्त ठाउँमा लगाउन सकिन्छ। उहाँहरूले सिक्दाखेरि शुल्क तिरेर पनि सिक्नुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि बेसिक गरिसकेपछि त्योभन्दा माथिल्लो कोर्स, माथिल्लो स्टेप चढ्नका लागि गरेको लगानी उपयुक्त ठाउँमा, सही ठाउँमा लगानी होस् र भोलि यसैमा केरियर बनाउन सकेर यसैमा चाहिँ केरियर बनाउन सकुन् भन्ने उद्देश्यले यो खालको तालिमहरू हामी आयोजना गर्छौँ।
जसरी तपाईँले यो सञ्चालन गर्नुभएको छ, महिला दिदीबहिनीहरू यसमा चाहिँ कतिको चाहिँ आकर्षण बढेको छ?
अहिलेको पेसा महिला रोजगारीको क्षेत्रमा सरकारले पनि थुप्रै नाराहरू दिएको छ। महिला रोजगार गर्नुपर्छ, महिलालाई स्वरोजगार बनाउनुपर्छ भनेर विभिन्न खालका कार्यक्रम त हुन्छन्, तर वास्तवमै भन्नुपर्दाखेरि नेपाल अधिराज्यभरि धेरै महिलाहरू रोजगारीमा अथवा स्वरोजगारीमा गएको एउटा पेसा भनेको ब्युटिसियन पेसा हो र यो ब्युटिसियन पेसा गरिरहेका महिलाहरूले यो राष्ट्रलाई ठुलो योगदान गरेका छन्। एउटा पार्लर पेसा गर्ने ब्युटिसियनले आफू जस्ता आफ्नो जीवनकालमा आफू जस्ता सयौँ अरू स्वरोजगार गर्ने अथवा रोजगारीमा जाने खालको महिलाहरू सिर्जना गर्न सक्छ। त्यसैले अरू पेसाभन्दा यो पेसा महिलाहरूका लागि रोजगारी स्वरोजगारी सिर्जनामा धेरै राम्रो पेसा छ र सामाजिक रूपमा पनि इज्जत र उहाँहरूको व्यक्तित्व पनि अलिक फरक हुने हुनाले महिलाहरूको धेरै राम्रो आकर्षण छ। र वैदेशिक रोजगारमा पनि अहिले अस्ट्रेलिया पढ्न जाने अथवा अमेरिका पढ्न जाने, जापानै पढ्न जाने विद्यार्थीहरूले पनि केही न केही सिप सिकेर जानुपर्छ। ती विद्यार्थीहरूका लागि पनि यो पेसा, ब्युटिसियन पेसा असाध्यै राम्रो, तपाईँको संसारभरि नै बिक्ने अथवा संसारभरि नै काम लाग्ने खालको पेसा भएको हुनाले धेरै महिलाहरूको यसमा आकर्षण छ।
जसरी तपाईँले यो तालिम दिइराख्नु भएको छ, यसमा पुरुषहरूले चाहिँ सिक्न पाउने कि नपाउने?
पुरुषहरूले सिक्नै नपाउने भन्ने त होइन, तर पार्लर पेसा अहिले धेरैजना पुरुषहरू पनि हुनुहुन्छ। कोही मेकअप आर्टिस्ट हुनुहुन्छ, कोही हेयर स्टाइलिस्ट हुनुहुन्छ, तर पनि अब यो हाम्रो समाजमा चाहिँ पुरुषहरू त्यति धेरै आकर्षण भएको देखिँदैन। यो महिलाहरूले नै गर्ने हो, महिलाहरूकै पेसा हो भनेर त्यो हिसाबले हेरिन्छ। तर पुरुषहरू पनि बिस्तारै आउँदै हुनुहुन्छ। हजुरले कुरा उठाइहाल्नुभयो, पुरुषहरूको लागि यो बार्बरको तालिम अथवा बार्बरको स्किल विदेश जाने पुरुषहरूको भाइ बहिनीहरूको लागि असाध्यै राम्रो। घरमै कोठामै बसेर पनि उहाँहरूले आफ्नो पढाइ जुराउन सकेको अवस्था छ र हामी अब बिस्तारै यो बार्बरको पेसालाई पनि सिकाउनुपर्छ भन्ने अभियानमा पनि छौँ। पार्लरको सँगसँगै बार्बर केटा मान्छेहरूको लागि हेयर सम्बन्धी काम गर्ने, बार्बर सम्बन्धी काम गर्ने सिप सिकाउनुपर्छ भनेर यसलाई पनि हामीले जसरी यो पार्लरको पेसालाई हामीले अभियानको रूपमा लगेका छौँ, त्यसै गरेर बार्बरलाई पनि हामीले लैजानुपर्छ। पुरुष दाजुभाइहरूको लागि, भाइ बहिनीहरूको लागि, भाइहरूका लागि चाहिँ बार्बर पेसा राम्रो छ भनेर हामीले बजार अध्ययन गर्दाखेरि त्यो देखेको छ र अब यसलाई हामी अभियानको रूपमा लाँदैछौँ यो बार्बर पेसालाई पनि।
20-30 जना महिला दिदीबहिनीहरूले तालिम लिनुभयो, आज समापन पनि छ। महिला दिदीबहिनीहरूले यो तालिम लगिसकेपछि कस्तो खालको प्रतिक्रिया जनाउनु भयो?
होइन, उहाँहरूले के हुन्छ भने सिप हुँदै नहुनु र सिप हुनुमा हामीले पनि धेरै ठुलो अपेक्षा गर्दैनौँ। उहाँहरूको आत्मबल मात्रै दह्रो भयो भने पनि महिला सशक्तिकरण र महिला हिंसा कम हुन्छ भन्ने हाम्रो मान्यता पनि हो। यसको लुकेको उद्देश्य त्यो पनि हो। केही पनि छैन, म यिनकै भर पर्नुपर्ने हो, देखिएको छ समाजमा हिंसा छ, होइन, हरेक घरमा हिंसा छ, महिला हिंसा छ, बाहिर देखिँदैन। त्यो विस्फोट हुनलाई पनि महिलाहरूले त्यति ठुलो सङ्घर्ष गर्न सक्नुहुन्न, समाजै त्यस्तै छ। तर यो एउटा मात्रै सिप प्राप्त भयो भने पनि उहाँहरूको आत्मबलले गर्दाखेरि उहाँहरूले विस्फोट नगर्नु होला, होइन, तपाईँको विद्रोह नगर्नु होला, तर त्यो आत्मविश्वास, त्यो उहाँको शब्द, त्यो उहाँहरूको गर्ने व्यवहारले गर्दाखेरि यो महिला हिंसा लगायतका कुराहरू पनि कम भएका, मसँग केही न केही त छ नि, म आफै गरिखान त सक्छु नि भन्ने खालको भान अथवा भन्ने खालको मनमा उहाँहरूलाई दिलाउन सकियो भने पनि यसले पनि ठुलो चाहिँ एउटा महिला हिंसा रोक्छ भन्ने हाम्रो बुझाइ पनि हो। हामी त्यो उद्देश्यलाई पनि सम्झिरहन्छौँ। त्यही अनुसार सिकेका महिलाहरूसँग कम्तीमा मसँग केही छ भनेर हिम्मत गर्नुहुन्छ र तपाईँको सामान्य रोजगारी पाउनका लागि उहाँहरूलाई समस्या हुँदैन। पार्लरमै रोजगारी पाउनका लागि यहीँ स्थानीय बजारमा होस् अथवा स्वदेशमै रोजगारी पाएर राम्रै तपाईँको स्यालेरीहरू प्राप्त गरेका, राम्रै फेसिलिटी प्राप्त गरेका उदाहरणहरू पनि छन्। यो कोर्स तपाईँको सिकिसकेपछि यहीँ स्थानीय ठाउँमै रोजगार पाउने अथवा स्वदेशमै रोजगार पाउने सम्भावना पनि राम्रो देखेका छौँ र भइरहेको पनि छ। हामीले यो सेक्टरमा काम गर्न लागेको 10-15 वर्ष भयो। यो 15 वर्षको अवधिमा जतिजनालाई सिकाएका छौँ, सिकाएका मान्छेले यस्तै गरेर व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँहरूलाई हामी फेरि सिकाउनका लागि आग्रह गर्छौँ। त्यो गर्दाखेरि यो तपाईँको रोजगारीको, स्वरोजगारीको सम्भावना धेरै राम्रो छ। सिक्दाखेरि समय चाहिँ लाउनुपर्छ, हतार गर्नु हुँदैन। पार्लर सेक्टरमा कस्तो पनि विकृति छ भने अलिकति सिक्ने, मैले त जानिहालेँ भनेर व्यवसाय सुरु गर्ने, सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। त्यसैले गर्दा हामीले उहाँहरूलाई, हाम्रा विद्यार्थीहरूलाई हामीले भनिदिने गरेका छौँ, तपाईँहरूले सिक्नमा मात्र एक वर्ष यो प्रयोग गर्नुहोस्, त्यसपछि 1-2 महिना कसैकोमा एज अ भोलिन्टियर काम गर्नुहोस्, त्यसपछि तपाईँ पर्फेक्ट बन्नुहुन्छ भनेर भन्छौँ। त्यसैले रोजगारीको अवस्था पनि राम्रो छ, स्वरोजगारीको अवस्था पनि राम्रो छ। धेरै ठुलो लगानी पनि गर्नु पर्दैन, थोरै लगानीबाट पनि यो व्यवसाय गर्न सकिन्छ। र समग्रमा पार्लर पेसा अथवा ब्युटिसियन पेसा महिला रोजगारी अथवा स्वरोजगारी सिर्जनाको धेरै राम्रो सम्भावना भएको क्षेत्र पनि हो।
अब तपाईँले निःशुल्क भन्नुभएको छ, यो पैसा या आर्थिक कहाँबाट आयो?
एकदम राम्रो प्रश्न उठाउनुभयो। सरकारले शिक्षामै त निःशुल्क गर्न सकेको छैन र यो हामीले चाहिँ एउटा अभियानको रूपमा थोरै शुल्कले हामी डकुमेन्ट चार्ज लिन्छौँ। हाम्रो संस्था व्यवसाय विकास परामर्श केन्द्र प्रा.लि.ले 9वटा विषयमा सिटिभिटी एफिलिएसन प्राप्त गरेको छ र थुप्रै अरू विषयभन्दा यो पार्लर पेसा चाहिँ महिला सिपसँग सम्बन्धित भएको हुनाले महिलाहरूको पुरुष बेरोजगार भयो भने बाहिर पनि गएर काम गर्न सक्छ। अब महिला बेरोजगार भयो भने घर छोडेर अन्यत्र जाने अवस्था पनि हुँदैन, श्रम गर्नका लागि घरैबाट आइजाइ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो थोरै पैसा अथवा डकुमेन्ट चार्ज मात्रै लिएर, तपाईँको फर्म चार्ज र सर्टिफिकेट चार्ज मात्रै लिएर हामीले संस्थाले अरू सहयोग गर्दै अभियानकै रूपमा यो खालको बेसिक कोर्सको तालिमहरू हामी सञ्चालन गर्छौँ र उहाँहरूले त्योभन्दा माथिल्लो कोर्स गर्न चाहनुभयो भने सर्टन चाहिँ शुल्क उहाँहरूले तिर्नुहुन्छ। आवश्यक जस्तै प्रशिक्षकले पनि शुल्क लिनै पर्यो, सामग्रीहरू थुप्रै लाग्छ, महँगो महँगो सामग्रीहरू छ, हल भाडा त्यही अनुसार लाग्छ। त्यसैले बेसिक कोर्स त हामी संस्थाकै व्यवस्थापनमा त्यही 2500 भित्रै सिकाउँछौँ र त्योभन्दा माथिल्लो कोर्स गर्नु पर्यो भने चाहिँ उहाँहरूले केही सर्टन पैसा तिर्नुहुन्छ। त्यही अनुसार उहाँहरूले त्यो कोर्स गरिसकेपछि चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। सहभागीले नि बुझाउने, हामी कुनै नगरपालिका कुनै वाडा कार्यालयसँग फन्ड लिएर अथवा सहयोग लिएर तालिमहरू कम चलाउँछौँ। सहभागीले तिरेर आउनुभयो भने कम्तीमा 2500 पनि पैसा हो। त्यो 2500 तिरेको मान्छे तालिममा रेगुलर आउँछ, आफै अनुगमन गर्छ, यो कुरा पुगेन भनेर आफै भन्छ। र म तपाईँहरूको मिडिया मार्फत के पनि भन्न चाहन्छु भने विभिन्न निकायहरूले तालिमहरू चलाउँछन्। तालिम बेसिक कोर्स सहभागीले आफ्नै फन्ड आफ्नै तरिकाले सिक्यो भने त्यो कोर्सभन्दा माथिल्लो कोर्स सिकाउनका लागि चाहिँ स्थानीय निकायले अथवा प्रदेश सरकार, स्थानीय सरकारले बेसिक गरिसकेको मान्छेलाई व्यवसायी बनाउनका लागि लगानी गरोस्। त्यो भयो भने त्यो लगानी सुरक्षित हुन्छ। नत्र भने बेसिक मात्रै उत्पादन गर्ने, त्यो बेसिक सिकिसकेपछि 3 महिनाको तालिमले मात्रै ऊ व्यवसाय गर्न सक्दैन, चाहे सिलाइ कटाइ होस् चाहे पार्लर होस्। त्यसैले महिलाहरूको रोजगारी सिर्जना गर्ने हो भने बेसिक गरेका मान्छेलाई डिप्लोमा गर्नका लागि चाहिँ फन्ड जारी गर्ने हो भने त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ। त्यसैले बेसिक सिकाउने कुरामा सरकारले खर्च गर्नु पर्दैन। सहभागीले 2000-2500 आफै तिरेर पनि सिक्न सक्छ र त्योभन्दा माथिल्लो कोर्स उहाँहरूलाई महँगो पर्न सक्छ। त्यो माथिल्लो कोर्स गर्नका लागि चाहिँ सम्बन्धित सरकारले फन्ड क्रिएट गर्ने, बरु धेरै सकिँदैन भने ल यसपालि यो सालमा हामी 20 जनालाई व्यवसायी बनाउनका लागि यति पैसा छुट्याएका छौँ, बेसिक सिकेका व्यवसाय खोल्न नसकेका मान्छेहरूलाई हामी सिकाउन चाहन्छौँ भन्ने खालको कार्यक्रम बनाउने हो भने त्यो पैसा सुरक्षित रहन्छ।
ग्रामीण भेगका महिला दिदीबहिनीहरूलाई कसरी समेट्नु भएको छ?
हामी अब सम्बन्धित पार्लर यो जस्तै यहाँ ग्लोरियस ब्युटी पार्लर हुनुहुन्छ, उहाँको व्यवसाय स्थापित भयो भने मात्रै अरू दिदीबहिनीहरू त्यो पेसासँग सम्बन्धित अथवा आकर्षित हुने हो। त्यसैले व्यवसाय खोल्दैखेरि व्यापार भइहाल्छ भन्ने हुँदैन। त्यसैले सम्बन्धित ठाउँका योग्यता पुगेका ब्युटिसियनहरूसँग हामी सहकार्य गर्छौँ। उहाँहरूसँग संस्थाले एउटा आग्रह गर्छ, तपाईँले सिक्नु भएको छ, अब अलिकति सामाजिक सेवा पनि गर्नुहोस्, तपाईँ पैसा कम होला तर दिदीबहिनीहरूलाई सिकाउनु, बेसिक कोर्स मात्रै सिकाउनु भयो भने पनि त्यो दिदीबहिनीहरूको जीवन परिवर्तन हुन्छ। तपाईँ पनि अलिकति सहकार्य गर्नुहोस्, हाम्रो संस्थाले पनि अलिकति हामी इन्भेस्ट गर्छौँ भनेर हामी ठाउँ ठाउँका पार्लर दिदीबहिनीहरूसँग जसले ब्युटिसियनको सिटिबिटीको लेभल 1 गरिसक्नु भएको छ उहाँहरूसँग हामी सहकार्य गर्छौँ। उहाँहरूलाई हामी आग्रह गर्छौँ, तपाईँहरूले सिकेको अलिकति सामाजिक सेवा पनि गर्नुहोस्, व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गतको सम्झिनुहोस्, यो एउटा सेवा पनि हो, महिला दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गर्ने कुरा पनि हो। उहाँहरूसँग सहकार्य गरेर ठाउँ ठाउँमा पार्लरवालासँगै मिलेर हामी काम गर्छौँ। ब्युटिसियन जसले व्यवसाय स्थापना गर्नुभएको छ उहाँहरूसँगै मिलेर काम गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सपोर्ट हुन्छ, व्यवसाय स्थापना गरेका ब्युटिसियन दिदीबहिनीहरूलाई पनि सहयोग हुन्छ र त्यही आफ्नै घरबाट सिक्न पाउने परिबन्ध पनि सिर्जना हुन्छ। त्यही हिसाबले काम गर्छौँ हामी। ग्रामीण भेगमा भएका ब्युटिसियनहरूसँग पनि जसले व्यवसाय खोलेर बस्नु भएको छ त्यहीँ सिकाउनुपर्छ भन्ने अभियानमा यहाँ हामीले सिकाएका छौँ। टिकापुरमा पनि हाम्रो तालिमहरू चलिरहेछ, पलमानपुरमा यसै पालिदेखि सुरु भएको छ, अब सुरु हुन्छ। यो खालको ग्रामीण भेगका महिलाहरूले पनि आफ्नै घरबाट सिक्न पाउन् भन्ने उद्देश्यले यसरी काम गर्छौँ।
आम नेपालीहरूलाई के भन्नुहुन्छ?
धेरै कुरा त धेरै छन्, तर यो सिपसँग सम्बन्धित कुरा गर्ने हो भने मैले महिलाकै सेक्टरमा बढी काम गरेको हुनाले पुरुषहरूका सम्भावना धेरै छन्। एउटा दक्ष मान्छेको पछाडि लागेर 3 महिना काम गरियो, काम सिकियो। एउटा ठेकदारको पछि लागेर कसैलाई सिप सिक्नु छ भने एउटा प्लम्बरको ठेकदारको पछि लाग्यो भने उसले प्लम्बिङ बन्न सक्छ, तपाईँको इलेक्ट्रिसियन बन्न सक्छ। तर महिला दिदीबहिनीहरूलाई अलिक समस्या छ। त्यसैले गर्दा महिला दिदीबहिनीहरूले केही न केही सिप प्राप्त गरून्। केही न केही सिप सिकिसकेपछि व्यवसाय नै खोल्नुपर्छ भन्ने छैन, आत्मविश्वास मात्रै दह्रो भयो भने पनि यसले समाजलाई सकारात्मक सन्देश दिन्छ, थुप्रै नराम्रा घटनाहरू घट्न कम हुन्छन् भन्ने कुरा नै राख्न चाहन्छु। सबैलाई